मान्छे भित्र मरे कि बाँचे, मान्छे भित्र मरे कि बाँचे हेर्नु पाउनु परेन। मान्छे हरायो भित्र, खोज्नु पर्यो। मान्छे हरायो, जनावर हराएको, मान्छे हराएको, जनावर हराएको। अनि त्यही त भित्र जान्छ त, अनि भित्र जान दिनु परेन।
उनी अब हो नि त, यहाँ त उनी सेलेरी बोक्ने उनी हो नि त, ठेकदार हो नि त ऊ त।
जाउँ जाउँ। तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ यहाँ जगदम्बा उद्योगभित्र हाम्रा एसपी साहब सन्तोष तामाङ, यहाँका जिल्लाका सिडिओ साहब बसन्त अधिकारीजी चाहिँ उद्योगमा प्रवेश गरिसक्नु भएको छ।
आइडी कार्ड हेर्नुहोस् न त।
आइडी कार्ड छ, छोडिदिनु जाउँ प्रशासनले। यहाँ तपाईँ प्रत्यक्ष हेरी
लगाउनु होला है।
ए
रुमाल छ, रुमाल।
तपाईँ प्रत्यक्ष आदरणीय दर्शकबिन, तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ यो जगदम्बाको भट्टीमाथि हामी चढिरहेछौँ। यहाँ जिल्ला प्रशासन कार्यालय कलैयाका सिडिओ साहब बसन्त अधिकारीज्यू र बारा प्रहरीका एसपी सन्तोष तामाङको टोली अनुगमन प्रत्यक्ष आइसक्नु भएको छ। कार्ड छैन, कार्ड छैन, बेसु कार्ड छैन, कार्ड खोइ, किन कार्ड लगाइहाल्नु पर्दैन त?
कार्ड छैन,
यस्तो आउने बेलामा कार्ड लगाइहाल्नु न त।
कार्ड छ,
कार्ड लगाइहाल्नु। सिडिओ साहब खोइ, सिडिओ साहब खोइ। भट्टी तपाईँ प्रत्यक्ष जगदम्बा उद्योगको भट्टी हेर्न सक्नुहुन्छ। बारा जिल्ला प्रहरी कार्यालय प्रमुख सन्तोष तामाङ र जिल्ला प्रहरी कार्यालय प्रमुख बसन्त अधिकारीज्यूको टोली प्रत्यक्ष अनुगमन गरेर निस्किनु भएको छ। यहाँ प्रत्यक्ष हामी हेरिसकेको छौँ।
के छ, सबै फिट्टु छन् बाहिर, अनि फिट्टुको कुरा के, जडाएको कुरा के छ, हल्ला खल्ला गर्छ।
होइन, यस्तो जगदम्बा त्रस्ती बनाएको कस्तो पनि जगदम्बाले आज एकचोटि मात्रै होइन, धेरैचोटि हुन्छ विस्फोट भएको।
हजुर
फेरि यो बिचमा चाहिँ घरै फर्किन्छ, खोजिरहेको हुन्छ, भागा भाग भएको सबै भागा भाग।
हो नि त। अघि
म घरमा थिएँ सर, घरमा मेरो घरमा फर्क्यो उहाँ पछाडि।
एक तिम्रो पटल फर्क्यो। अब यहाँ स्वाभाविक हो, पब्लिकलाई हुने कुरा स्वाभाविकै हो। छैन, एकजना घाइते भएको देखियो जम्मा भनेको एकजना घाइते भए जम्मा नर्मल घाइते नर्मल छ, खास केही छैन तपाईँको भनाइ।
अहिले सिमरामा रहेको जगदम्बा स्टिल उद्योगभित्र करिब 9 बजेको समयमा यहाँ प्रत्यक्ष भट्टी पड्केको अवस्थामा यहाँका जनताहरूले जानकारी गराउँ, त्यो अनुसार हामी यहाँ आयौँ र एकजना घाइते भएको प्रत्यक्ष हामी सुनेका छौँ, यकिन हुन सकेको छैन। त्यस्तै जिल्ला प्रहरी कार्यालयका कलया जिल्लाका एसपी तामाङ सन्तोष तामाङज्यू र हाम्रा जिल्ला प्रशासन कार्यालय कलयाका सिडिओ साहब बसन्त अधिकारीज्यूको टोली प्रत्यक्ष उद्योगमै आएर अनुगमन गर्नुभएको छ। हाम्रो भाँच नै हुनुहुन्छ। त्यस्तै सिमरामा रहेको जगदम्बा स्टिल अगाडि यहाँ एसपी साहब र सिडिओ साहबको टोली उद्योगभित्रै अनुगमन गरेर आइसक्नु भएको छ। यहाँ गेट अगाडि हुनुहुन्छ उहाँहरू, पुलिस प्रहरी प्रशासनको बिचमा हुनुहुन्छ उहाँहरू, प्रत्यक्ष तपाईँ हेर्न सक्नुहुन्छ। एकपट्टि पुलिस प्रशासन उभिएको छ भने अर्कोतिर यहाँका स्थानीय सिमराका स्थानीयवासीहरू पनि एक साइडमा उभिएर विरोध जनाइरहनु भएको छ।
होइन, अहिले केही छैन,
हजुर, गाडी
एकजना सामान्य घाइते बन्द छ यस्तो
एकजना सामान्य घाइते भन्ने कुरा छ।
होइन। त्यो अहिले भेरी नर्मल छ, केही त्यस्तो केही पनि छैन, भेरी नर्मल अवस्था छ, आत्तिनु पनि केही छैन। पब्लिकहरू जतिका सचेत छन् हामी त्यतिकै सचेत छौँ।
बारा जिल्ला का सिडिओ साहब बसन्त अधिकारीज्यूले भन्नुभयो, प्रत्यक्ष सुन्नुभयो होला तपाईँहरू, भन्नुभएको छ नर्मल छ अरे, केही छैन अवस्थामा, तपाईँहरू स्वयं उहाँको प्रत्यक्ष भन्नुभएको छ, सुन्नुभयो होला। यहाँका सिडिओ साहब र एसपी साहब अनुगमन आएर यहाँ जाँदै हुनुहुन्छ, प्रत्यक्ष तपाईँ हेर्दै हुनुहुन्छ र उहाँसँग कुरा गर्दै भन्नुभयो नर्मल छ, केही छैन। तर यहाँका स्थानीयहरूको भनाइ के रहेको छ, होइन लगभग लगभग 40-50 जना घाइते रहेको अनुमान गरेको छ यहाँका स्थानीयहरूको प्रत्यक्ष भनाइ छ। एकतिर प्रहरी प्रशासन छन् भने एक साइडमा स्थानीयहरूको बाक्लो उपस्थित हेर्न सक्नुहुन्छ तपाईँ। अहिले तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ जगदम्बा उद्योगको गेटमा जुन स्थानीयहरू विरोध जनाइरहनु थियो चाहिँ यहाँ पुलिस प्रशासन लाएर हटाउने तर्खरमा हुनुहुन्छ। तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ एक साइड स्थानीयहरूको विरोध अर्को साइड प्रहरीको चर्को सिटीको आवाज तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ।
भित्र जानु एउटा डिसिसन सुन्न पाएन सर, पाएन सर। भित्र जानु जनप्रतिनिधि।
तपाईँ हेर्न सक्नुहुन्छ यहाँ प्रहरीको बल जबरजस्ती, स्थानीयहरू विरोध जनाउँदाखेरि पनि पुलिस प्रशासनको ज्यादती। को माग्यो? पेन चाहिन्छ? मोबाइल लियो न, ल्याउनु।
जनप्रतिनिधिहरू बोल्दिनँ, सुन्न पाएन सर, हामीले पाएन सर।
अगाडि त्यसो के त प्रक्रिया बुझ्नुपर्छ। मान्छे रक्सी भने मलाई बकाइदा भन्नुभयो। सुन्नुहोस् होइन, म तपाईँलाई बताउन सक्ने बताइदिन्थेँ। उहाँ हुनुहुन्छ, उहाँ बोलाउनु। होइन, यति बेरसम्म मैले गरेको, यति बेरसम्म मैले गरेको। शब्द बोल्नुभयो, यो इन्टेन्सन तर उहाँले जुन शब्द बोल्नुभयो
माग्ने।
हुनुहुन्छ तपाईँको भूमिका होइन।
अहिले तपाईँको सेवा नबोल्नु भने धकेल्दा के हुन्छ भन्नुहोस् त?
आस्थाको विषय,
मेरो आस्थाको कुरा टुपी देख्नु होला, दाली पुनेको रक्सी खाएर सगर भन्ने त्यो शब्द हो,
हामी हाम्रो इज्जत छैन।
अहिले पनि यस्तो भन्दै मिल्दैन नि त।
जगदम्बाले पालेको मान्छे आएर यहाँ झगडा लगाइरहेको छ। नाम धऱ्यो भन्दैछु म, जगदम्बाले पालेको मान्छे झगडा गरिरहेको छ यहाँ। हेर्नु नि त।
उहाँ आउनुहुन्छ, म बोल्छु है, मैले भन्दैछु।
जनता जनता के हो?
जान्न त्यस्तो गर्न मिल्छ?
जनता के हो? जनता के हो भन्नुहोस्? जनता के हो भन्नुहोस्?
धन्दै
माफी माग्नुपर्छ, माफी माग्नुपर्छ।
धन्दै यहाँ डिस्कस भइरहेको थियो। म जस्तो नर्मल भूमिकामा के गर्नु पनि गरिरहेको थिएँ, तर एकजना इन्सपेक्टर साहब आएर के भन्नुभयो, रक्सी खाएर तँ अगाडि नबढ्न, मलाई यसरी धकेल्नु।
सिधै कुरा दमन गरेर त यहाँ दमन गरेर
यो रक्सी खाएको मान्छे हो तपाईँ भन्नु। के भन्नुभयो त्यो शब्द यार? के पनि बोल्दिनँ त।
जनता बराबर
यति कुरा सुन्नु सुन्नु, यति काटेर मेरो हालिदियो भने मेरो इज्जत कहाँ जान्छ?
जनता बराबर हो कि
त्यस्तो भयो त्यो शब्द हेर्नुहोस्, मेरो सुन्नु न, मलाई केही दुःख छैन, उहाँले त्यति बोलिदिनु पर्यो।
प्रहरीको दमन चाहिँ कहिले दमन के?
त्यो हुँदैन।
माफी
म अहिले तपाईँले मलाई चिन्नुहुन्न, म यहाँ के हो भनेर होइन, उहाँलाई सोध्नु।
मान्छे तपाईँ
प्रुफ गरिदिनुहोस्, होइन भने उहाँले होइन भने
हुँदैन
जब तपाईँलाई ए दाजु सुन्नुहोस् न, उहाँले के भन्नुभयो? सुन्नु न, होइन यत्रो भिडियो भइरहेको छ, यत्रो भिडियो भइरहेको छ, मेरो प्रतिष्ठाको कुरा हो, म त्यो मान्दिनँ। मलाई एकदम यो जायज छैन, किनभने मेरो पेसा हो। मलाई रक्सी खाएको भने एउटा कसैले काटेर अहिले हालिदियो भने मेरो इज्जत कहाँ पुग्छ? म भोलि पशुपतिमा कथा प्रवचन गर्न जाने मान्छेको यो भन्दै गर्दा के हुन्छ बताउनुहोस् त?
माफी माग्नुपर्छ।
प्रशासनले यही गर्न पाइन्छ?
हामी
म
एक दुईजना आएर दमन पनि देखाउँदै प्रहरीलाई भने दमन पनि देखाउँदै एक दुईजना आएर जगदम्बा पैसा खाएर दमन देखाउँदै नाम भन्नु न दाइ, भोलि
म जानेवाला छैन।
पैसा कमाएर सिक्किममा प्रहरीलाई भने दमन देखाउँदै यहाँ
कसलाई के गर्नु त गर्नु होला, म उठ्नेवाला छैन। तपाईँहरूको धेरै भयो, मैले बुझिसकेँ। तपाईँहरूलाई घर जान सुतौँला,
भोलि
अब गिलीलाल आउनु भएको छ, लामा सर हुनुहुन्छ।
त्यो गोरे गोरेले ढकल्दै आयो, त्यस्तो लाज हुन्छ? जाँड आएर आयो,
यसो धन्दा मान्छे चिनेर भन्नु हल्ला नगर भने धकेल्न पाइँदैन नि त, पाइन्छ? त्यो शब्द बोल्ने हो त? त्यति भिडियो गरिरहेको छ मान्छेले, मेरै त्यति मलाई धकेल।
उनले माग्यो भने छोडिदिने।
मैले भने सर तपाईँले गर्नुभयो एकदम ठिक छ, राम्रो भयो, तर चाहिँ यहाँ के भइरहेको छ त्यो पनि बुझ्नुहोस् भने म आफै यहाँको माहौल मिलाएर हिँडिरहेको छु। तर उहाँले के भन्यो, तल सिकाएर अगाडि हल्ला नगर भने मलाई धकेल
धकलिदिनु भएको त यार।
बुझ्नु त, भोलि डिएसपी आएर 3 तला हुन्छ, जगदम्बाले बनाइदिन्छ अर्को तला।
ल
त्यही हो नि त कुरा। भित्र छिरेको पैसा पाउँछ, सक्यो केस। के छ त भने योभन्दा अगाडि जनप्रतिनिधिहरूले पनि पैसा खाएकै हो। अहिले नखाला, कहिले नखाला, एउटा नखाला, खान त छ नि। खै त मेयर उपमेयर खालि त मुजी के अरे बस्तीमा मुजी पिच बनाएर हिँड्ने हो र, सिमला इन्डा मुजी रक्सी खाने हो र भने खै मेयर उपमेयर भने के चाहिँ गरेछ भने टिका लाएर पाएको मेयरले त पस्या गठबन्धनमा सक्नु पऱ्यो नि जित्नलाई यहाँ त।
त्यो सिडिओको र्यालीमा आउने
भिडियो बनाएछ भोलि बर्बाद
त्यही भएर 84मा एमाले काङ्ग्रेस माओवादी रद्द गर्नुपर्छ।
पत्ता साफ।
व्यक्तिगत मान्छे होइन, व्यक्तिगत मान्छे राम्रो छ भने जिताउँ, नत्र मुजी यिनीहरूलाई खारेज गर्नुपर्छ।
नहाल्ने हो भोटै,
यहाँ राजनीति
के तर भोट नहाल्नेमा केही
होइन, म त सानले भन्छु, धन्दा पनि राम्रो मान्छे हुन्छ, जितायो त हामीले, भोट हाल्यो त हामीले, राम्रो मान्छे हुनुहुन्छ भोलि मेयर नै उठाउँछ हामी। खै त मेरो मेयर उपमेयर गरेछ केही?
छैन।
छ त केही छैन। उपमेयर मेरै वडाको मान्छे पहिला गाविसको खै त भन्दा नि के गरेन।
होइन, उसले आएर माफी माग्नु पऱ्यो, भिडियो बनाउने हामी छोडिदिन्छौँ। त्यो व्यक्ति बर्बाद भयो भने हामी त्यो व्यक्तिलाई माफी गरिदिन्छौँ। भिडियो त माफ माग्न पर्छ। माफी माग्ने
नमस्कार दर्शक, यतिखेर हेर्दै हुनुहुन्छ तपाईँ स्पर्श खबर, स्पर्श खबरको साथमा छौँ हामी। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ यो दृश्य जगदम्बा स्टिल अगाडिको हो। आज जगदम्बा स्टिल अगाडि यत्रो भिड तपाईँ किन हेर्दै हुनुहुन्छ भनेर म जानकारी दिन चाहन्छु दर्शकबिन तपाईँ सम्पूर्णलाई। जगदम्बा स्टिलभित्र चाहिँ एउटा धमाका भएको थियो दर्शकबिन। धमाका के कस्तो भन्दा केमिकल धमाका भएको थियो। केमिकल रियाक्सन भएर धमाका हुँदाखेरि भित्र वर्करहरू मृत्यु भएको हो भनेर स्थानीय वासीहरूले जानकारी पाएपछि यो भिडको अवस्था भएको हो दर्शकबिन। यो भिडको अवस्था भइरहँदाखेरि यहाँ विभिन्न स्थानीय जनप्रतिनिधिहरू आउनुभएका छन् र यहाँका यो अहिले धरनामा बसिरहनु भएको छ दर्शकबिन। यो धरनामा किन बसिरहनु भएको छ कि दर्शकबिन, एक यहाँ स्थानीय पुजारीलाई चाहिँ रक्सी खाएर आएको भनेर यहाँ प्रहरीले जवाब दिनुभयो। प्रहरीले त्यस पुजारी बाबालाई चाहिँ हप्क्याउनु भयो र त्यही साथ माफी माग्नु पर्ने प्रहरीले भनेर यो धरनामा बसिरहेका छन्, बाटोमा बसिरहेका छन्, रोडमा बसिरहेका छन् दर्शकबिन। यो दृश्य हो जगदम्बा स्टिल अगाडिको। दर्शकबिन, यो त तपाईँ हेर्दै हुनुहुन्छ यो पुजारी बालाई चाहिँ प्रवचन दिने गुरुबालाई चाहिँ रक्सी खाएर आएको भनेर आरोप लगाएछ पुलिसले। पुलिसले आरोप लगाएपछि यो सृजना भएको यो अवस्था। बाटोमा बसेर धरना गर्ने, प्रहरी नआएस, प्रहरीले माफी नमागेसम्ममा हामी उठ्दैनौँ, यहाँका स्थानीयवासीहरू धरनामा बसिरहेका छन्। दर्शक पनि तपाईँ हेर्दै हुनुहुन्छ।
लाइभ हो। म त्यस्तै म यहाँ उठेर हिँड्ने बित्तिकै मलाई समर्थन गरेर बस्ने मान्छे के भयो त? म चाहिँ साथ छोड्दिनँ, बरु मलाई यहाँ उहाँले ठोकिदिन्छु भन्नुभएको छ, ठोके पनि बोके पनि मलाई त्यस्तो डर लाग्ने मान्छे पनि होइन। म डराउने मलाई यहाँ यो सबैजना छोडेर गयो भने म एक्लै पनि बस्छु।
10 जना छ गोली हान्दै हुन्छ, 10 जना छ गोली हान्दा हटाइदियो हुन्छ हामीलाई।
होइन, डिएसपी साहबले भन्नुभयो यो मलाई होइन होइन, उहाँ हो, उहाँ एकदम ठुलो व्यक्ति हुनुहुन्छ, मैले बुझेँ, तर उहाँले बोल्ने कुरा जुन बोल्नुभयो नि त्यो चाहिँ एकदम राम्रो होइन।
हामी 10 जना छ गोली हान्दै हुन्छ, गोली हान्दा हटाइदियो हुन्छ हामीलाई।
डिएसपीले
सुन्नु, मलाई छेवाङ पिटेर आएको छेवाङ पाइला र मलाई धकालेर उहाँ पुऱ्याएको अनि यहाँ आएर गुरुलाई केस गरेँ। अनि म त्यहाँबाट फेरि फर्केर आएको।
एकपल्ट दमन देखायो त, गल्ती त गरेन नि दाइ।
दमन गरेको त्यसले।
मैले के भने जनप्रतिनिधिभित्र हुन्छ, सिडिओ साहबको हुन्छ, उहाँको हामी त सुन्नु न, उहाँले के भन्नुहुन्छ भने कसो गरेर त हामीलाई अनि त्यो दमन हो नि दाइ भने
त्यो छेवाङ पाइला पनि धकालेको
होइन,
हामीलाई मारपिट गर्नु मार्छ मान्छे भन्छ आएन नि। ठिक छ, जसले उहाँलाई भन्नु, उहाँहरू सरी भन्नु कुरा सक्यो त नि।
होइन, डिएसपी साहबलाई मलाई यो कोहीसँग केही दुश्मनी छैन, मलाई सबै समान छन्, तर जुन शब्द बोल्नुभयो त्यो शब्द एकदम हो भने प्रुफ हो भने मलाई लिएर गएर थुन्ने कारवाही गर्ने के गर्नु पर्यो, होइन भने त्यो शब्दको उहाँले त्यो कसरी फिर्ता हुन्छ त्यो गर्नु पर्यो। किनभने मान्छेको यत्रो मासको अगाडि त रक्सी खाएर आएको छ, मेरो अगाडि नबोल भनेर भन्न पाउनुहुन्न। त्यो चाहिँ एकदम उहाँको गल्ती हो, खाएको भने प्रुफ गर्नु पर्यो। अहिले म यहीँ छु होइन, किनभने मैले खाएको छु भने मलाई प्रुफ गर्नुपर्छ, किन म गल्ती छ भने होइन भने यत्रोले भिडियो गरेका छन्, मेरो इज्जत प्रतिष्ठा के हुन्छ त्यो उहाँले बुझ्नु पर्यो। होइन, मेरो भविष्य भन्दा पनि मलाई केही छैन, खाएको हो भने जो पनि व्यक्तिलाई खाएकोलाई कारवाही गर्नुपर्छ, उहाँको अधिकार हो।
भविष्यमा दमन देखायो नि त भाइ, दमन त होइन नि, हाम्रै करमा बाँच्नु छ, दमन त हामीलाई देखाउने के चाहिँ गर्ने?
तर उहाँको जुन शब्द हो त्यो मलाई ठिक लागेन।
ठिक छ, राजनीति पार्टी लाग्छ भने लागोस् नि त नि। कि भोलि डिएसपी गएर 3 तला बनाउने हो कि? छ त केही छ त?
अनि हामीलाई उल्टै यस्तो गरेपछि नि हामीले कसरी बोलाउनु जाने, त्यहाँ कसरी रिपोर्ट लेखाउनु जाने त?
अनि मैले उहाँहरूसँग गरेको, अहिले अरू पनि पुलिसहरू हुनुहुन्छ, उहाँहरूसँग गरेको सहकार्य कस्तो छ अहिले यहाँ उहाँ बुझ्न सक्नुहुन्छ। तर उहाँको व्यवहार कस्तो हो भन्ने कुरा हामीले सबैले बुझाएको छौँ। कसैलाई धकल्ने, कसैलाई कुट्ने, त्यो त गर्न पाइएन नि त।
अब त्यहाँ प्रहरी नै दुश्मन भएको छ यहाँ, साथी भन्दा पनि दुश्मनै भएको छ त्यहाँ। हान्छु, मार्छु, पिट्छु, उठाउँछु, हानिदिन्छु, कहाँ चाहिँ लाने भने के, कति जान्छ लान्छ भने के? लगोस् न त, ठिक छ त, हामी 10 जना होला, 10 जना उठाउँछ।
ए बाबु, तिमीहरू बस्नु त बस, अहिले सबजना घर जाऊ, तिमीहरू राति निद्रा लाग्यो है, जाऊ तिमीहरू पनि यहाँ बस्ने, यहाँ उठ्ने होइन, यहाँ बस्नेले बस न त घर जाऊ। ए भाइ,
भाइ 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 हुन्न है, त्यो कुरा बोल्नु हुन्न है। चन्दन
चन्दन चन्दन हो।
पर्यो पर्यो।
यो यहाँ एउटा कुरा भन्नुभयो यहाँले, कुट्छु पिट्छु मार्छु भनेर भन्यो भन्दै थियो नि, त्यो कसले भन्यो अरे? प्रहरीले?
म चाहिँ थिइनँ, उहाँलाई भन्नुभएको थियो उठाउँछु के के भन्नुभएको रहेछ होइन। ठिक छ, राजनीति पक्षमा लाएर दमने गर्नुहुन्छ भने ठिक छ, भोलिबाट हामी छोडिदिन्छौँ। मरे मरे माथि माथि हामीलाई मतलब भएन। कमसेकम जनताको करमा बचिरहेको छ पुलिस प्रशासन, साथ त दिनु पऱ्यो नि, परेन र? हजुर यहाँ हुनुहुन्छ, साथ त दिनु पऱ्यो नि। कहिले चाहिँ दमन हेर्ने भने कि?
हजुर यहीँको कर्मचारी हो?
कर्मचारी त होइन भाइ, म यहीँको लोकल चाहिँ बासिन्दा हो, कर्मचारी चाहिँ।
ए हजुर।
दर्शकबिन यहाँ धरनामा बसेर उहाँहरूको भनाइ के रहेको छ कि दर्शकबिन, पुलिसले आएर मदिरा खायो भनेर झुटो आरोप लगाएको छ। उहाँले भन्नुभयो म साँचो छ भने मलाई प्रुभ गरेर देखाउनु अथवा तपाईँले यो बोली फिर्ता लिनुहोस् भनेर उहाँको भनाइ छ पुजारी बाको।
त्यो मलाई त्यो गाडीको लागि मात्रै चाहियो।
भयो कुरा गर्नु पर्यो नि। घुस खाएर ड्राइभर राखेर हुन्छ यार। ह्यान्ड ब्रेक उठाएर गाडी चलाउने, मान्छे बचाउन आएको ड्राइभरले रक्सी खाने, दमकलको ड्राइभरले।
त्यत्तिकै दौडाइदिएछन् क्या उनीहरूले, हामीले ल्याउ पनि भने दमकल लडा भएको थियो क्या। सबै पानी ट्याङ्की सिस्टम हुन्छ, त्यो सिस्टमको लागि त्यो सबै खगल खोलेर पुरा उ गरिसकेको थियो।
क्लच प्लेट फेल हुन्छ यो प्लेन बाटोमा, पहाडको बाटो हो। ह्यान्ड ब्रेक उठाएर गाडी चलाएर आएपछि क्लच प्लेट स्लिप भइहाल्छ।
कहाँ हुनु? दर्शकबिन एकपट्टि स्थानीयहरू बसिरहेका छन् भने एकपट्टि चाहिँ सुरक्षाकर्मीहरू, पुलिस सुरक्षाकर्मीहरू जगदम्बा स्टिलको लागि सुरक्षा दिइरहनु भएको छ। एकपट्टि स्थानीयवासीहरू अनि अर्कोपट्टि पुलिस सुरक्षाहरू यहाँ जगदम्बा स्टिल अगाडि बस्नुभएको छ। स्थानीयहरूको भनाइ के छ भन्दाखेरि चाहिँ अहिले त्यो घटनाको रूप चाहिँ परिवर्तन भएको छ दर्शक। अहिले घटनाको रूप अगाडि चाहिँ भित्र मान्छे मर्यो, मान्छेको मृत्यु भयो ग्यास पड्केर भनेको त्यो अर्को एउटा टपिक थियो। अहिले टपिक के रहेको छ भन्दाखेरि यो यतापट्टि तपाईँ हेर्दै हुनुहुन्छ स्थानीयवासीहरू बसेर माफी माग्न आउनुपर्छ प्रहरीहरू भनेर बस्नुभएको छ। एकजना पुजारी कथावाचक प्रवचक पुजारी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मदिरा खाएर किन आउनु भएको भनेर एकजना प्रहरीले उहाँलाई भन्नुभयो। अब उहाँ एक कथा प्रवचक हुनुहुन्छ, कथा प्रवचक विभिन्न ठाउँमा कथा वाचनहरू गर्नुहुन्छ। उहाँले भन्नुभएको छ मेरो इज्जतको केही छैन, मेरो इज्जतको केही छैन, मले रक्सी खाएको छ भने प्रुभ गरेर देखाउनु अथवा बोली फिर्ता ल्याउनुहोस्। यत्रो स्थानीय वासीहरूले हेरिरहेका छन्, भिडियो पनि बनाएका छन्, उहाँले भन्नुभयो। अर्कोपट्टि तपाईँ हेर्दै हुनुहुन्छ पुलिसहरूले चाहिँ जगदम्बा स्टिल अगाडि चाहिँ सुरक्षा दिइरहेका छन्। यतिखेर रातिको 11 बजिसकेको छ दर्शकवृन्द।
दाजु माफ, मलाई माफ गर्नु, म उठ्दिनँ। होइन, म यहीँ जे मलाई यहीँ भने हो, यहीँ फिर्ता गरिदिनु भयो। म त्यस्तो मलाई केही सुन्नु दाजु, होइन मैले कसै होइन, म त्यत्रो मलाई मेरो सपोर्ट गरेर सुन्नु सुन्नु मेरो मलाई होइन, यसरी भुइँमा रोडमा कोही बसिरहेको छ भने म रोडमा अरूलाई छोडेर म माथि जाँदिनँ। होइन, म प्लिज जाँदिनँ, म एकदम मलाई होइन, हजुरले मलाई प्लिज फेरि दाजु मलाई गर्न होइन, मलाई कर नगर्छु ल।
इन्सपेक्टरको फुलीको इज्जत छ, फुलीको इज्जत छ,
म यो कुरामा मलाई यहीँ रात बिताउनु पर्छ भने म सुत्न तयार छु, तर म उठेर यिनीहरू नगइकन म जाँदिनँ।
होइन फुलीको इज्जत छ,
होइन, यिनीहरूलाई उठाएर लिएर जानुहोस्, यिनीहरू गयो भने मलाई कुनै दुःख है, म सक्दिनँ।
दाइ यसो गरौँ नि त, धन्दै धन्दै बसेर नगरौँ, हामी उठिदिन्छौँ, उहाँलाई बोलाउनु। यहीँ माथि
होइन, म उठ्दिनँ, म तपाईँहरू उठ्नुहोस्, मेरो मान्छे उठ्नुहुन्छ, म उठ्दिनँ।
गुरु अलिकति कसो नि सहज सहज
होइन, नो रिस्पेक्ट, उहाँ उठ्नुहुन्छ, उहाँलाई उठ्न पाउनु अधिकार छ, म बस्दिनँ है। मलाई एकदम मलाई कसैले सपोर्ट गरेको छैन, म कसैलाई छोड्दिनँ।
फुलीको इज्जत छ, सर्वसाधारण इज्जत छैन।
ल एकछिन रोक न, एकछिन रोक न यार प्लिज।
फुलीको इज्जत हो। अहिले धकल्ने बेला केही पनि भएन, मान्छे धकल्ने बेलामा गाली दिने बेला केही पनि भएन।
भन्ने बेलामा धकाल्ने बेलामा केही भएन नि त।
फुलीको इज्जत छ, फुलीको इज्जत हुन्छ, जनताको इज्जत हुँदैन।
जनता भेटो फुली त किनेर पाइहाल्छ नि भने
होइन,
मलाई उहाँसँग केही दुश्मनी छैन।
जे पनि भन्न
तर उहाँले भनेको कुराहरू चाहिँ एकदम जायज सरासर मैले लगेर कानुनमा हाल्यो भने उहाँलाई मुद्दा लाग्छ, उहाँको फुलीको पनि कारवाही हुन्छ, तर मलाई त्यो केही गर्नु छैन।
वर्दीको पावर, फुलीको इज्जत, जनताको केही पनि छैन त्यसमा।
उहाँले जस्तो जुन ठाउँमा जुन शब्द भन्नुभएको थियो त्यो फिर्ता गरिदिनु, मलाई केही मतलब छैन।
होइन, फुली खोलेर आउनु न, फुली खोलेर आउनु, उसलाई लाज लाग्दैन?
उहाँले के दमन गर्नुभयो, के गर्नुभयो होइन, उहाँले त्यस्तो दमन गर्न नगरिकन गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ।
फुली खोलेर आउनु, सिभिलमा आउनु,
फुलीको इज्जत, फुलीको इज्जत हुन्छ, जनताको इज्जत हुँदैन।
सिभिलमा आयो भइगयो, हामीलाई के भन्नु? त्यो जनता हो के हो, हामी चिन्दिनँ।
पुलिसले जे पनि भयो भने पुलिसले जे भन्दा नि हुन्छ, लागु हुन्छ।
फुली खोलेर आउनुहोस्।
पुलिस
जनताले भनेको कुरा लागु हुँदैन।
पुजारी बाबु त तपाईँलाई बोलाउँदै हुनुहुन्छ, तपाईँ यहाँ बस्दै हुनुहुन्छ होइन, उठेर उठ्नु किन नजानु भएको, तपाईँको भनाइ के रहेको छ?
होइन, हेर्नुहोस्, म बिन्ती मलाई उहाँले यहाँ नराम्रो शब्द चाहिँ बोल्नुभयो, नराम्रो भन्दा पनि चाहिँ मैले नभएका कुराहरू मलाई दोष लाउनु भयो। त्यो यही ठाउँमा लगाउनु भएको हो भने यही ठाउँमा प्रुफ गरिदिनुहोस्, होइन भने यही ठाउँमा चाहिँ होइन मैले गल्ती बोलेँ भनेर भनिदिनुहोस्। मलाई अर्थ केही भन्नु छैन, मलाई अर्थ केही पनि कहीँ पनि जानु छैन। मलाई ठुलो मान्छे म व्यक्ति पनि होइन, मलाई यहाँ कुनै रिसिभी सान्न कोहीसँग केही गर्न आएको पनि होइन है। मलाई यो ठाउँमा चाहिँ उहाँले मलाई नभन्नुपर्ने शब्द भन्नुभयो हो भने यदि उहाँले भनेको शब्द हो भने यहीँ आएर साँचो गरिदिनुहोस्, होइन भने म यहीँ आएर चाहिँ यो गल्ती भने मैले भनिदिनुहोस्, त्यति नै, अर्थ केही पनि होइन।
जबसम्म माफी मागेन तपाईँ यहीँ बस्नुहुन्छ
माफी माग्नु पर्दैन, यो शब्द होइन, मसँग गल्ती भयो भने हुन्छ, माफी भन्ने कुरो शब्द छैन।
होइन भने शब्द मात्रै प्रुभ गरिदिनु पर्यो।
हजुर हजुर।
ओइ माथि जग्गामा आइज।
कहाँ कहाँ हुनुहुन्छ त्यो प्रहरी?
सकेको त्यो मुजीको कमानहरू मुजी आफूलाई राजा भन्ने अब मुजी भेडागुडी गर्न खरानी आउन आशिष।
भर्खरै सिमरामा रहेको यो जगदम्बा स्टिलमा रहेको यो भट्टी पड्किएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो हेर्न सक्नुहुन्छ, यही भट्टी पड्क्या हो है। न्युज यहाँ धुवाहरू धेरै छ, हेर्न सक्नुहुन्छ। त्यहाँ पानीहरू हाल्दैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो बिचको यो यहाँ भएको भट्टी पड्केको हो। यो बिचमा भएको रोडबाटै देखिने जुन भट्टी थियो जगदम्बाको, यो बिचको भट्टी पड्केको हो। हेर्न सक्नुहुन्छ तपाईँहरू, धुवै धुवा छ। यहाँ बस्नु नै सुरक्षित छैन, तर हामी सबैजना यहाँ भेला भएको छौँ। यो अझै पनि पड्किन सक्ने सम्भावना छ, ग्यासहरू खुल्दैछ। तपाईँहरू सबैजना जान अनुरोध छ हाम्रो। यो पड्किन सक्छ, अझै ग्यास धेरै लिक हुँदैछ, ग्यास लिक हुँदैछ। सबैजना जाउँ। यो हेर्न सक्नुहुन्छ तपाईँहरू, यो धुवाँ धुवै भए। यहाँ स्थानीयको आक्रोश बढ्दै गइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ हजारौँको सङ्ख्यामा लगभग मान्छे जम्मा भइसकेको छ। यहाँ आँखा पोल्नेदेखि सबै छ। यो के भयो दाजु?
यताको भयो क्या?
ए पड्किन सक्छ अझै?
अहिले पनि पड्किन सक्छ क्या त्यो।
ए भनेपछि हामी सबै खतरा छ,
खतरामा छ क्या हामी यहाँ खतरामा छ, यहाँ ग्यास पुरै निक्लिरहेको क्या।
हेर्न सक्नुहुन्छ ग्यासहरू निस्किँदैछ, यहाँ बस्नलाई खतरा छ। जाउँ जाउँ जाउँ, पठाउँ है मान्छे। हेर्न सक्नुहुन्छ धुवै धुवा भएको छ होइन। हेर्न सक्नुहुन्छ तपाईँहरू।
मान्छेको हात काट्नु पऱ्यो। कर्मचारी यहाँको स्टाफले भनेको म हिँडेँ, हामी त बाहिर यता लिएर गएको, भगाएर लिएर गएको भित्र भनेको होइन। त्यसो सबै थाहा भइहाल्छ।
मान्छेलाई चाहिँ अलि उतै लग्ने वातावरण बनाउनु पर्यो त, सबैजना उतै बरु। यहाँ अलि रिस्क हुनसक्छ। हेर्न सक्नुहुन्छ सबै ग्यास हो कि धुवा हो यो, ग्यास प्लान्टै हो यो। हेर्नु भर्खरै पड्केको हो। त्यही पड्के केही मान्छे कुनै केही भएको छ
अहिलेसम्म त पत्ता लागेको छैन।
तर यो माथि पनि पड्क्यो यो?
यो होइन, यो त माल बोकेर हिँड्ने हो।
ए यसले ग्यास, यो ग्यास हो क्या?
यो ग्यास
ग्यास हो, ग्यास छोड्ने हो। यो हेर्न सक्नुहुन्छ तपाईँहरू, भर्खरै जगदम्बाको भट्टी पड्क्या। के भन्दै?
ए तिमी
भर्खरै के मान्छेहरूलाई के भयो कि मान्छे
मऱ्यो होला सायद जहाँसम्म लागेको छ।
तपाईँहरू हेर्न सक्नुहुन्छ भर्खरै जगदम्बाको भट्टी पड्क्या है। हेर्नुहोस् अहिले झन्न त्यति क्षति अब देख्न पाएको छैन, अझै हामी हेर्दैछौँ। हेर्न सक्नुहुन्छ यहाँ बस्तीहरू पुरै मान्छेहरू यहाँ टन्नै छन् मान्छेहरू हेर्नलाई।
एमहर पड्कल छै अंकिया साहब गेल
ए मान्छेहरू छिर्छन् क्या अब देख्नु न टन्न मान्छेहरू त्यहाँ फोडिदिन्छ।
भागाभाग गरेको अनि
के भएन कि हल्ला? कतिको भूकम्प आएको थियो?
डेन्जर हल्ला थियो। पुरै भूकम्प आयो। हामी त झन् यहीँ अगाडि नजिकै घर भएको मान्छे यस्तो भागाभाग सबै बच्चाहरू लिएर निक्लेको त पुरै। अनि
होइन, बुझ्छु त, हेर्नु पर्यो बिस्तारै। यसो भिड गरेर हुन्छ त, भट्टीमा मान्छे जाँदैन अरे, त्यहाँ हुँदैन अरे मान्छे, उनीहरूको भनाइअनुसार। तै पनि बुझ्दैछौँ हामी, तपाईँ यसो रेफरेन्स दिनुहोस् भनेर मात्रै हो। अरू पनि सोच्नु पऱ्यो, केही अर्को ब्लास्ट होला अहिले के होला, हामीले आफू पनि सोच्नु पर्यो। ए भाइ गेट लगाऊ, गेट लगाइदेऊ।